जति पनि दर्शकहरू हुनुहुन्छ र सहयोग गरिदिनुहुन्छ होला भन्ने म विनम्र अनुरोध गर्दछु।
गरिब भन्छौ सुख म झैँ धनी, मिल्दैन संसारभरि कतै पनि। विलासको लालच दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। फेरि एकचोटि रुलायो हृदय विदारक अग्निकाण्डको घटनाले। सदिया उदयपुर निवासी विष्णु दाहालको घरमा लागो आगो। बाले कम्ती सुन्ने र छोरा विष्णु दाहालले नदेख्ने दुईजनाको अति दरिद्र घरमा पनि भगवानले के परीक्षा लिनको लागि अग्नि देवताले घर जलाएर खरानी पारे। फेरि दैवको खेला कस्तो रहेछ, ठिक्क गाई बेचेर 40,000 भेटेको पैसा पनि आगोले जलायो। अब तीन बेलाको गाँस जुराउनु पनि धेरै सोच्नु परेको छ र हामी इन्सानियतको नाताले जति सक्छौँ त्यति अर्थमा सहयोग पुर्याउनु उहाँले प्रदान गरेको क्युआर कोडमा कम्ती बेसी भए तापनि अर्थ पठाई उहाँको दुःखको घडीमा सहभागी हुनलाई गोर्खा आवाज लाइभ भएर विनम्र अनुरोध गर्दछौँ।
बिहान 10 बजीको जुन हाम्रो घरमा घटना भएको थियो, म बाहिर आँगनमै थिएँ। त्यो टाइममा धेरै सेन्ट आयो मलाई, एकदम प्लास्टिक डढे जस्तो खालको सेन्ट एउटा आयो र त्यतिखेर के को सेन्ट हो भनेर पाकघरमा केही जलो होला जस्तो लाग्यो मलाई। तर भरे मैले मोबाइलभित्र चार्जमा हाल्नु पऱ्यो भनेर भित्र जाँदाखेरि पुरा आगो लागिरहेको रहेछ, भित्र आगो लागिरहेको रहेछ। र मैले पिताजीलाई भनेँ कि आगो लाग्यो, आगो लाग्यो भन्दाखेरि पिताजी पनि आउनुभयो र सबैजना जम्मा भएर, गाउँको सबैजना व्यक्तिहरू जम्मा भएर त्यो जुन आगो चाहिँ निभाउन सक्षम भयौँ हामीहरू। र डकुमेन्ट्सहरू चाहिँ सबै हामीहरूका भोटर आइडी कार्ड, आधार कार्ड, प्यान कार्डहरू, ब्याङ्क एकाउन्टहरू, प्रत्येक डकुमेन्ट्सहरू चाहिँ सबै, मम्मीको डेथ सर्टिफिकेटहरू थियो, तर डकुमेन्ट्सहरू चाहिँ सबै जले र डकुमेन्ट्सहरू चाहिँ एउटा पनि हामीले निकाल्न पाएनौँ भन्दा मेरो चाहिँ डकुमेन्ट्सहरू दुई तिनवटा छ, मेरो पनि ब्याङ्क एकाउन्ट एउटा जलो र सबै डकुमेन्ट्सहरू चाहिँ धेरै जले र यस्तै खालको एउटा घटना भयो। पैसा हामीहरूको त्यस्तै 40,000 जति पैसा थियो भन्नुहुँदै थियो पिताजीले, राख्नुभएको रहेछ त्यहीँ, त्यो पनि पैसा त्यहीँ जलेछ। हामीहरू घरमा दुईजना छौँ अहिले, हामीहरू चारजना हो, तर दुईजना बाहिर हुनुहुन्छ। घरको कन्डिसन चाहिँ अब म 100 पर्सेन्टै दृष्टिहीन हो र दृष्टिहीन हुनको कारणले मैले सेन्ट, जुन प्लास्टिकको सेन्ट आएर मात्रै मैले चाल पाएको। म देख्न त अब त्यस्तो 100 पर्सेन्टै हो, हजुरहरूले जान्नुहुन्छ। र पिताजी हुनुहुन्छ, एक वृद्ध भइसक्नु भएको छ र म पनि अब आँखा देख्दिनँ र त्यस्तै छ कन्डिसन, घरको अवस्था पनि एकदम नाजुक छ।
पिताजीले पनि कानले सुन्नुहुन्न होला?
पिताजीले कानले सुन्नुहुन्न, त्यही भएर पिताजीले पनि सुन्न सक्नु भएन छ। भित्र पाकघरमा हुनुहुन्थ्यो, पिताजीले पनि केही सुन्नु भएन छ र मैले पिताजीलाई भनेपछि मात्रै उहाँ आएर अनि त्यहाँबाट हामीले सबैजना भएर त्यो आगो निभाउन सक्षम भयो।
र आज
हामीहरूले फायर स्टेसनमा गएर एउटा एड्रेसहरू लेखाएर आएका छौँ। भोलि रिपोर्ट दिने कुरो छ र हामीहरू सर्कल अफिसको थ्रुबाट पनि हामीहरूलाई चामल, दालहरू उहाँहरूले दिलाउनु भएको छ। उदयपुर निवासी हाम्रा उदयपुरका सम्मानित गाउँ प्रधान महोदयले यहाँ आएर पुलिस स्टेसनमा पनि उहाँले एफआइआर गर्नुभयो र उहाँले सर्कल अफिसमा लगायत उहाँले फायर स्टेसनमा पनि उहाँले फोन गरेर हामीलाई सहयोग पुर्याउनु भयो र उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि दर्शकहरू हुनुहुन्छ र सहयोग गरिदिनुहुन्छ होला भन्ने म विनम्र अनुरोध गर्दछु।